Hello everyone, Sewa Sewaru, welcome or welcome back to my channel. ए मेरो टप त कान दुखेर फालिदिएको कहाँ पुऱ्याएछ। अब मेरो कानले पनि सुन खोज्दैछ। सुनको भाउ 2 लाख पुग्नु लागिसक्यो। त्यो भएर त तर जस्तो लाउँदा पनि मेरो कान त्यस्तो नहुने, योचोटि के भएर दुख्दैछ, पानी तातिँदैछ। आज मेरो छोरा यति ल्याङ गरेर नसुतेर नसुतेर अहिले आमा छोरा उठेको 7 बज्नु लाग्दा के गर्नु, यस्तै छ। साह्रै साह्रै ठुलो काम गर्नुलाई पो रहेछ त। आम्मा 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 आम्मा।
मङ्सिर 7 गते गरेको मङ्सिर 7।
अनि सुत्छ होला भन्छु, सुत्दैन।
अब त यहाँ पनि
आज त यहाँ माथि पो बसाउनु भएको।
रक्सी यता तल
ए रक्सी
जहाँ सकिएको नि रक्सी पनि हुन्छ भनेको चाहिँ त्यो अरागे गरेर
आइया हौ, जाडो लगाइसक्यो। अब चिया पनि लैजाउ भएन मलाई नि छाउनीमा सुनको बाला। चिया खाने कि नखाने एलेक्स? चिसो लाग्छ होला हौ यसलाई, कति साह्रो त। खाऊ। सबै कसरी छराएको हौ? बिहानै कुरै खानु नपर्ला नि। ल ला पोखीको थुक्क। चिया खाने? म बिस्तारै खानु पनि जान्दैन, अहिले म पड्काइदिन्छु है। बिहान बिहानै कुटाइ खान्छ होला यसले आज। ए अरे ल, त्यो होइन, त्यो काँचो चिनी खानु हुँदैन, घाँटी दुख्छ। माटै छोरी भित्र गएर गर्छ म त। ल आफू चाहिँ झाडु लाउँदा लाउँदा हत्तु भइसक्यो, चोबालेर खाऊ। खै म चिया लगाइदिन्छु त्यहाँ। थाहा न, कप थापा कप थापा। ए यो केटालाई त म त लु चोबालेर खाऊ। कसले उ गरेको यो? कसले पोल्यो यो मकै? कसले पोल्यो? तेरो बोजूले पानी पनि अनि कति धेरै चाहिँ लगाएको छ त, सबै उम्लेर बाहिर निस्केछ त।
माथि रक्सीमा पस्यो भने रक्सीसम्म त पस्दैन।
रक्सीसम्म त पस्दैन कि, तर यहाँनिर अनि आगो फुक्नै मिल्दैन नि त नि। के भएर पो आमाले यति धेरै लाउनु भएछ अरू बेला त।
होइन, मैले बसेको थिएँ, कति लाउनु पानी पनि अलिक धेरै अस्ति डढ्यो पनि माझेर सबै बसेको
अनि यी सबै बाहिर निस्किजाँदैछ।
भुसिँदैछ।
अनि यति गरेन भने त तिमीलाई के भयो छोरा? यो मकै चाहिँ बाजेले लगाएको कि एलेक्सले लगाएको आगोमा? कसले लायो?
हेर पोलेर खानुलाई नि
कसले लायो? मकै पोलेर खाने बेला भएको छ कि छैन? मलाई गति छाडा
एक गोबा खान्छ अब पाक्दाखेरि।
बदमास हद हुन्छ नि हौ बदमासीको पनि। यो यस्तो यस्तो किन गरेको? पर जाऊ, तातो पानी आउँछ। अथवा छोरा छ, यो पानी तातो छ है। ल जाँड सकेर साथीहरू यी रक्सी पार्नु परिरहेछ, खेताला लाएर लाएर जाँड पनि सक्यो। कतिले पुगेको छ आम्मामामा, अहिलेदेखि लगाएको होइन खेताला पनि। यो यसलाई त नि म यसै गर्छ र त कुट्नु मन लाग्छ हौ बेला बेला त। छोडा है नच। ल साथीहरू, मैले चाहिँ सब्जी बनाएँ, अन्त सब्जी बनाएर एलेक्सलाई नुहाइदिएँ, सुत्यो। अनि मम्मी पनि आउनु, मम्मीले रक्सीहरू पानी फेर्नु हुँदैछ। सब चाहिँ म पनि नुहाउँछु। कस्तो साह्रो भोक पनि लागिसक्यो अहिले त मलाई। पुरा मेरो छोराको हातमा यस्तो डाबर आइरहेछ। यो धुलो मुलो हिलोमा हिँड्छ नि त, त्यही भएर यो फोहोरले आएको, अरू केही होइन। अब गर्मीमा महिना आएपछि त यस्तै हो, केटाकेटीले डाबर आउने, चिलाउने, कति आउँछ आउँछ एलर्जीहरू त। हाम्रो त झन् माटोमा गर्छ, हिलो कोट्याउँछ, त्यही भएर त्यस्तो आयो होला। अब साथीहरू म पनि नुहाउँछु, फोन चाहिँ चार्जमा राख्छु। So keep watching guys. त्यो त अब दाजुको चप्पल किन गरेको? कस्तो एकछिन सुत्दैन एलेक्स त। म त ल बोजूसँग बस्दै गएर म भात खाइहाल्छु। अಯ್यो हो, सबै सेलिसक्यो होला हौ भात दिउनु पनि। म भात खान्छु, लु पर जाऊ है एकछिन ल। अनि के त बोजूकोमा जाउँ न हौ।
त्यो खुवाउने दाँत दुख्छ सर्छ।
जाऊ आमाकोमा खानु।
आमाको
नाटक पनि खोर्सानी हो त्यो।
कत्रो गर्मी भयो, भरे पानी भइदिन्छ होला। अनि आज आमा छोराले के को तरकारी पकायो? अलि चना त्यो बेलुका लट्टे साह्रै मिठो पकाएको।
मिठो छ आलु चना।
ठेल्दै खानुपर्छ नि, दिनु त्यो खायो भने मिठो हुन्छ नि।
म त खाउँ जस्तो पो लाग्यो लट्टे लिएर।
आलु चना मिठो छ हौ,
चप्पल लिएर आयो उता मम्मीको थालमा लगाइदिन्छ है पक्कै।
भरे बेलुका खानुपर्छ।
भातको डल्ला खुवाइदिनु नखाने।
नखाने अरे नि त,
अनि यति सुतेर किन उठिगएको?
कस्तो रहेछ जाँड?
अलिअलि जाडो बनाउँछ। अब दिउँसो त कहाँ अनि
कलिलो होला नि त।
कलिलो फुको
खाना खाइयो, नुहाउँदा सक्यो। बुवा र मैले खायौँ, आमा बाँकी हुनुहुन्छ। खेतालाहरू पनि आउनुभयो। आज चाहिँ जाँड नछान्ने नि त, जाँड सकेको छ, त्यही भएर रक्सी दिनुहुन्छ आमाले। जाँड चाहिँ भरे दिउँसो खाजाको लागि भनेर कान्छी काकीहरूकोबाट पैसा ल्याउनु भएको छ। आम्मा, म 2 ड्रम जाँड सकिसक्यो, ठुलो ड्रममा काम सकेकै छैन। जेठा कि बाजे हो जेठा?
जेठा खोइ अघि त्यो पर बाटोमा आएर हाई गरेर कराउँदै थियो कि
यता आऊ।
खै जेठा, खै जेठा।
कस्तो 5 मिनट सुतेर आम्मै गर्मी भएछ। ल्या गर्मी भयो, गर्मी भयो। के गर्नु साथीहरू, न ऊ सुत्छ न अरूलाई सुत्नु दिन्छ, त्यो खोलेर खानुपर्छ। हिँड लु आउ तल जाउँ। 1 बजिसक्यो, खाजा बनाउने बेला भइसक्यो। अहिलेसम्म ल्याङ ल्याङ गरेर कुट्नु मन लाग्छ मलाई त बेला बेला त। आउ लु जाउँ, जाने कि नजाने? आउ जाउँ, नजाने म चाहिँ गएको है, बस है एक्लै। आउ लु आउ।
अब खाजा आलु नै आलु बसाएर अचारै कुटेर लाने। अनि ए तैँले के त्यो दिएको होला भन्नुहुन्छ होला। अनि के अरे अब भात र यो लगिदिँदा पनि खानुहुन्न, जाँड खाने मान्छे, जाँड रक्सी खाने मान्छेहरूलाई चाहिँ बरु अचारहरू आलुसँग बरु हामीले त बरु त्यस्तै मनपर्छ हो भातभन्दा भन्नुहुन्छ। अनि अब जाँड त जाँडै भइहाल्यो, त्यसै पनि अडिलो हुन्छ खाजा। अनि त्यही भएर आलु अनि अचार जहिले जहिले त के अब कहिलेसम्म सकिन्छ थाहै छैन। आलु बसाउँछु म चाहिँ आँखा छिलाएर हाँडी जाँड पनि पैसा ल्याउने गरी नै खेताला पनि लाग्यो। यो त अलि मजाले पाकेको थिएन है क्या हौ, अनि छाम्दै पाकेको छैन यो जाँडै साह्रो छ। जुन हेरी तिमीलाई हेरौँला फुलको सिरैमा सजाउ पाकेको। ल अब म पनि खाजा खाइदै जान्छु। आलु खाएरै मोटाउनु लागिसक्यो। मेरो अचार त पातमै टाँसेको त हौ।
त्यसलाई मामुले त बाबाले त के खायो? न्याङ हाली जाबे।
के छ बि आलु
जान्बे मते। आलु जाङ मते। आलु जाङ मते।
तातो छ है,
पोगे पोगे पोगे। चो पोगे पोगे। पोगे। कति पोगे? पोगे। ए चुली थाप्ने मान्छे। मामुले हालिदिन्छ ल।
छिटो खाऊ है, दुईटा भइसक्यो जानुपर्छ अब। ल साथीहरू अहिले त हे 2:20 भइसक्यो। आज म अलिक ढिलो गएँ, मेरो छोराले के गर्नु तिनीहरूले त ल्याङ गरेर। अनि अहिले हामी चारजना मात्र छौँ, एलेक्स, म, मम्मी, बुवा। अरू बेला पो केटाकेटीहरू हुन्थे, दिदी हुनुहुन्थ्यो। अब दिउँसो बिहान खानासाना गरेर दिउँसो स्कुल गएर आएर भए पनि बेलुका सघाउनुहुन्थ्यो। अहिले त हामी मात्र टक्रक्क छौँ चारजना। चारजनाले कता कता भ्याउनु, मकै गोड्ने हलक्कै बढिसक्यो। म डाँडा जान्छु भनेको कति भइसक्यो। मेरो छोराको डाइपर दुईटा दिक्छ, अब भरेसम्म पुग्छ कि भोलि पनि जानु पर्यो भन्छु, फेरि के के हुन्छ हुन्छ। यहाँ फुत्तै हिँड्नु पाएकै छुइनँ आजभोलि मैले। पानी पर्नु लागिसकेको छ। हुन त यस्तै हो है मौसममा बर्खाको त। आमा अलैँची चाहिँ कति साह्रो फुलेछ झुप्पै। यता त कति छ बगान पनि। खोर्सानीले पेट पोल्यो। अब मैले त बिहान पनि सबै खाएको थिएँ खोर्सानी, ओभरै खान्छु क्या म खोर्सानी चाहिँ। आजभोलि अलिक गरम छैन र अब कहिलेदेखि सबै गर्मी हुन्छ, त्यसपछि त खान सकिँदैन खोर्सानी, मुटु पोल्छ। मुटु मात्र पोले त हुने नि। आयो ल ल ल, कस्तो राम्रो छ। सिमे सागहरू सब टिपेर भ्याइसक्यो मान्छेहरूले। यस्तो बाटोमा हिँड्नु परेछ, धन्नै लडिएको छैन।
आज पाके त मा आगो फुक्न राख्नुभयो जस्तो छ त। कसले यहाँनिर गरेको रहेछ, नाला पानी कुलोमा फालिरहेछ। तर तल धेरै भयो होला कि, अनि त्यही भएर कुलोमा लगाइदिएको होला क्या। ओ माथि छन् मेरो काम गर्नेहरू। कति दुःख छ नि साथी, तर पनि मान्छेको जात अब सधैँ बाँचिँदैन है, मर्नुपर्छ एक दिन भन्ने थाहा छ हामीलाई। र पनि हेर्नु न कति मरिमरि दुःख गरिन्छ, कति कन्जुसाइ गरिन्छ। हो तलदेखि आम्मा दाउरा फेरि लानुपर्ने। आउनु है अङ्कल आन्टी, के गर्नु र लिएर। अघि यहाँ चोकेले हान्दी त हाल्यो। र साथीहरू म चाहिँ भारी लिएर जाँदैछु, मेरो खेतालाहरू माथि नै छन्। अनि यस्तो अप्ठ्यारो छ कि बाटो, यो फेरि जङ्गलको माटो, त्यस्तै पानी परेर चिप्लो, खुट्टा जान्छ होला कहिले चाहिँ डर लाग्छ बेला बेला त मलाई आफै पनि। मेरो बुढाले कति भन्नुहुन्छ थोरै थोरै बोक, थोरै थोरै, त्यत्रो के गर्नलाई केयर गर्नु आफ्नो हुन्छ, कति गर्नु केयर। यस्तो छ बाटोहरू पनि हुन त, एकचोटि चिप्लो भयो भने त फेरि जान्छ त मान्छे। यो मैले सुकेको पनि दाउरा लिएको छु क्या आज चाहिँ घरमा बाल्नुलाई। कति बालिन्छ बालिन्छ त्यो दाउरा पनि। लु जाउँ ल। ऊ चाहिँ सुतेर पनि यहाँ उठिसक्यो। अनि यसलाई मैले निकै भनेँ कि थुक्पाहरू नदिएको, खानु मन पर्यो होला हौ, त्यो भएर यति थियो यो अस्तिको, अनि त्यही बनाइदिँदैछु। आज चाहिँ मेरो भिडियो नै अपलोड भएन क्या साथीहरू, भोलि हुन्छ होला। आज चाहिँ खै के भएर बेला बेला त्यस्तै हुन्छ हौ। यस्तो खतरा बल्ने दाउरा लिएको छु कि मैले आज। आज चाहिँ यो मटरको दाल, मटरको मात्र दाल यो पाक्छ, अनि फेरि यो पकाइहाल्नुपर्छ। के खाँदैछौ हौ तिमीले चाहिँ? नयाँ मुभी आएर रहेछ है गाइसहरू। एलेक्सले खाजा खायो। यसो मुन्टाहरू हेरेहरू के के तरकारी खानु। तेरो बोजू कहाँ गयो? बाख्रा त अगाइराख्नु भएको छ बोजूले। लट्टे पनि कति खानु? लट्टे भोलि बिहानतिर खानुपर्छ। मर्ला है तिमीहरू काम नपाएर। इस्कुस त खाने हो सिजनमै। बत्ती पनि कहाँ गयो? एलेक्स चाहिँ यहाँ छ। हाम्रो खाना पनि पाक्यो। अब त्यो यहाँ राख, यहाँ यहाँ यिनीहरू बाहिर, यिनीहरू फ्रेस पनि हुनुपर्छ हौ, कति भित्र बस्नु। त्यो डाडु पनि एलेक्स त म त मार्छु होला हौ म मान्छेलाई। ल साथीहरू, हामीले चाहिँ खानासाना खायौँ। आज चाहिँ भिडियो एडिट गरिसकेपछि एन्ड गर्नै बिर्सिरहेछु। अनि बाबुले आज चाहिँ एकदमै ल्याङ गर्यो कि उसलाई अलिक सन्चो पनि छैन, अनि भिडियो गराउनै दिएन। सो अब म पनि सुत्छु साथीहरू। अन्त आजलाई चाहिँ यति नै। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment and share अनि सब्सक्राइब